नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा टर्किस एयरलाइन्सको विमान दुर्घटना भयो। दुर्घटनामा परी विमानको अघिल्लो भाग क्षति भए पनि विमानमा सवार सबै 248 यात्रु भने सकुशल रहे। विमानस्थल प्रशासनका अनुसार यो विमान बिहान 6:55 विमानस्थलमा अवतरण गर्नुपर्थ्यो। सोही अनुरूप विमान अवतरण गर्नै लागेको थियो, तर विमानको चक्का बाहिर निस्कन सकेन र पाइलटले विमान आकाशतिरै फर्काए। झन्डै एक घण्टा आकाशमै घुमाएर फेरि अवतरण गर्ने क्रममा दुर्घटना भएको हो। बाक्लो हुस्सुका कारण विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष छ। र यो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै टर्किस एयरलाइन्सको विमान दुर्घटना। 248 जना यात्रु सबै सकुशल। बुधबार बिहान 7:40 जाँदाको समय टर्कीको इस्तानबुलबाट काठमाडौँ आएको एउटा जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा दुर्घटना भयो। विमानस्थलमा अवतरण गर्ने क्रममा जहाजको अगाडिको नाक ठोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार टर्किस एयरलाइन्सको 330303 जहाज बाक्लो हुस्सुका कारण दुर्घटना भएको हो। विमान भुइँमा धस्सिने बित्तिकै केही बेर कोलाहल र भागाभाग नै मच्चिएको थियो। विमानस्थलमा 248 यात्रु सवार थिए। धन्न विमान धावन मार्गमा दुर्घटना हुने बित्तिकै नेपाली सेना र नेपाल प्रहरी घटनास्थल पुगेर यात्रुको सकुशल उद्धार गर्न सफल भयो। विमानमा नेपाली भन्दा फ्रान्स, जर्मनी, लन्डन लगायतका विदेशी पर्यटक बढी थिए। विमानमा सवार यात्रुलाई आपतकालीन ढोकाबाट बाहिर निकालिएको थियो। विमानस्थलमा भिजिबिलिटी कम भएकाले विमानलाई रनवेमा अवतरण गर्न खोज्दा चिप्लिएर घाँसे मैदानतिर गएर दुर्घटना भएको हो। काठमाडौँको मौसम बुधबार पनि सफा नभएको र कुहिरोका कारण भिजिबिलिटी कम भएको विमानस्थलको भनाइ छ। पहिलो पटक ल्यान्ड गर्ने प्रयास असफल भएपछि जहाज झन्डै एक घण्टा आकाशमै घुमेको थियो। बाक्लो हुस्सुले भिजिबिलिटी कम भएपछि जहाजलाई अवतरण गर्न RNAV अप्रोचबाट ल्यान्ड गर्ने प्रयास गरिएको थियो। अवतरण प्रयास गर्दा जहाज अनियन्त्रित भई धावन मार्गबाट बाहिर पुगेको हो। कसरी भयो दुर्घटना? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार यो विमान बुधबार बिहान 6:55 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुपर्ने थियो। विमान अवतरण गर्नलाई करिब 1 मिनेट मात्रै बाँकी थियो, तर विमानको चक्का बाहिर निस्कन सकेन र पाइलटले फेरि विमान आकाशतिरै फर्काए। आकाशमा केही बेर रहेपछि पाइलटले पुनः अवतरणको प्रयास गरे, तर यस पटक पनि विमानको चक्का बाहिर निस्किएन र विमान पुनः आकाशमै फर्काइयो। यस बेलासम्म झन्डै एक घण्टा समय बितिसकेको थियो। करिब एक घण्टापछि पाइलटले 7:40 जाँदा विमान अवतरण गर्ने तेस्रो प्रयास गरे। तेस्रो पटकको प्रयासमा विमानको पछाडिको चक्का मात्रै निस्कियो, अगाडिको चक्का निस्किएन। विमान ल्यान्ड गर्नासाथ धावन मार्ग छाडेर झारतिर हुत्तियो र पछाडिको भागमा आगो सल्कियो। लगातारको वर्षाका कारण झारमा जमेको पानीले गर्दा विमानमा आगो सल्कन पाएन।
तत्कालै आइपुगेका उद्धारकर्ताले दमकलको प्रयोग गरेर आगो निभाए र यात्रुको सकुशल उद्धार भयो। विमान दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान 3 घण्टा बन्द गरिएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय उडान साँझ 5 बजेसम्मका लागि बन्द गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले विज्ञप्ति जारी गर्दै दुर्घटना भएको विमान धावन मार्गकै छेउमै रहेकाले उडान सुरक्षाका दृष्टिले साँझ 5 बजेसम्म अन्तर्राष्ट्रिय उडान र अवतरण बन्द गरिएको जनाएको थियो। जे होस्, 248 यात्रु बोकेको यो विमान ठूलो दुर्घटनाबाट जोगिएको छ। खोज खबरका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विमानस्थलमा भिजिबिलिटी कम भएकाले विमानलाई रनवेमा अवतरण गर्न खोज्दा चिप्लिएर घाँसे मैदानतिर गएर दुर्घटना भएको बुझिएको छ। बाक्लो हुस्सुले भिजिबिलिटी कम भएपछि जहाजलाई अवतरण गर्न RNAV अप्रोचबाट ल्यान्ड गर्ने प्रयास गरिएको थियो। अवतरण प्रयास गर्दा जहाज अनियन्त्रित भई धावन मार्गबाट बाहिर पुगेको थियो। जे होस्, 248 यात्रु बोकेको यो विमान सामान्य दुर्घटना भए पनि यात्रु भने सकुशल रहे।